जिल्लामा 2 दिनको समीक्षा सकेर फाइनल्ली घर जान पाएँ। म चाहिँ तिहार भ्याकेसनमा नि घर आउन पाएको थिएन, त्यही भएर 2 दिनको समीक्षा सकेर चाहिँ घरदेखि नजिक भएकोले घर जान मन लाग्यो। घर पुग्दाखेरि चाहिँ बाबु यता खेलिरहेको रहेछ अनि मामा चाहिँ यता सब्जी टिप्दै हुनुहुँदो रहेछ भने पापा चाहिँ स्कुल जानु भएर आउनु भएको रहेनछ अनि भाउजू चाहिँ घाँस काट्न जानुभएको रहेछ। हाम्रोतिर चाहिँ तरकारी खेती एकदमै हुने भएकोले भोलि मम्मी चाहिँ तरकारी लिएर बजार जानुहुने रे, त्यही भएर म पनि घर पुगेर मम्मीलाई चाहिँ धनियाँ उखाल्न हेल्प गरेँ अनि त्यसलाई केलाएर मुठा बाँधेर त्यसलाई धोएर रेडी गरिदिएँ। हाम्रो गाउँमा चाहिँ फलफुल एकदम कम पाइन्छ भने तरकारीको लागि चाहिँ जिल्लामै प्रख्यात हो, त्यही भएर चाहिँ तरकारीहरू थरी थरी खेती हुन्छ। बाबुसँग चाहिँ धेरै पछि भेट भएर होला उसको चाहिँ सबै वर्ड नबुझे पनि मलाई के के सुनाइरहेको थियो, त्यही भएर म नि गफ सुन्दै काम गर्न थालेँ। पापा पनि स्कुलदेखि आउनु भएर चाहिँ खाजा खानुभयो। त्यसपछि मैले चाहिँ उहाँलाई मेहन्दी लगाइदिएँ, किन भन्दाखेरि भोलि उहाँहरूको स्टाफहरूको पिकनिक रहेछ, सो पिकनिक जानुहुने, त्यही भएर चाहिँ मेहन्दी लगाइदिएको। सो घर आएर आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। So thank you so much everyone for watching my video. Bye bye, see next video.